चाइनाको राष्ट्रपतिको स्वागतको लागि तयार गरेर राखेको हेर्नुस्, बाटोको यो लडेको छ। राष्ट्रपति नआइपुग्दै स्वागत गर्न बनाइएको यो बरङ्गै पछारियो। कति कच्चा बनाएछ त नि, एकैचोटिमा ढल्ने। कमसेकम 2 दिन त अड्डिने बनाइदिएको भए हुन्थ्यो। राष्ट्रपति आजै आउँदैछन् र हालत हेर्नु त्यहाँ। इन्डियामा त्यत्रो भव्य स्वागतपछि नेपाल आउँदैछन्। नेपालमा देखिहाल्नुभयो स्वागतको ताल। यदि यो जनताले नै भत्काएको भए पनि यो राम्रो काम चाहिँ होइन हेर्नु, तर मलाई जहाँसम्म लाग्छ जनताले भत्काएको चाहिँ होइन। यहाँ लुम्बिनी नेपालकै हो यताउति कुरा लेखेको छ त्यहाँ हेर्नुहोस्। चाइनाले त्यो कुरा थाहा पाउनु धेरै जरुरी छ। यो यति हुँदाहुँदै पनि कमजोर बनाउनु नै सरकारको गल्ती भएन जस्तो मलाई लाग्छ। यो साह्रै नै कच्चा, धेरै नै कच्चा छ हेर्नुहोस्। पाहुना आउँदा सजाउनु त राम्रो नै हो, हामी पनि त घरमा पाहुना आउँदा सफा सुग्घर राख्छौँ, तर हामी पाहुना आउँदा मात्रै घर सफा गर्छौँ र त्यो त होइन नि। पाहुनालाई सम्मान गर्नु त इम्पोर्टेन्ट छ नै, साथसाथै जनतालाई पनि त सम्मान गर्नु इम्पोर्टेन्ट छ। कि अस्ति भर्खर ओलीले देश सफा थियो, काठमाडौँमा मास्क लाउनु पर्दैन भनेर ढाँटेका हुन्, कि त्यो ढाँटेको हो भन्न पर्यो, कि अहिले यो सफा गरेको देखावटी नगर्नु पर्यो, केही त एउटा गर्नु पर्यो। अबदेखि स्वागत गर्दा योभन्दा बलियो बनाउन त सिक्छ होला नि सरकारले यति भएपछि। यस्तो फ्याट्टै भत्किने फ्याट्टै ढल्ने त गर्दैन होला। योभन्दा 10 गुणा बलियो त आफ्नै प्रचार गर्नलाई हाल्छन् त नेताहरू। अर्का देशको राष्ट्रपति, संसारको त्यति पावरफुल राष्ट्रपति आउँदाखेरि यही हो सम्मान, अझ सार्वजनिक बिदा थियो, यो तालले हुन्छ।